मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यू, श्रीमान मुख्य सचिवज्यू, परराष्ट्र सचिवज्यू, सञ्चार तथा सूचना प्रविधि सचिवज्यू, नेपालका लागि मित्र राष्ट्र इजरायलका आवासीय महामहिम राजदूत तथा राजदूतावासका पदाधिकारीज्यू, विभिन्न मन्त्रालय एवं निकायका पदाधिकारीज्यूहरू, भलादिकरीज्यू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई नै विदित छ, नेपाली विद्यार्थी विपिन जोशीको पार्थिव शरीर आज अपराह्न इजरायलबाट काठमाडौँ ल्याइएको छ। यस दुःखद क्षणमा देश शोक सभाको आयोजना गरिएको थियो।
दर्शकवृन्द, आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षामा छौँ।
यस विषयमा धेरै भूमिका नमानिकन म यस कार्यक्रमको संक्षिप्त भूमिका प्रस्तुत गर्न अनुमति चाहन्छु।
यहाँ विपिन जोशीको पार्थिव शरीर आइपुगेको छ। नेपाल सरकारका प्रधानमन्त्री, मन्त्रीहरू अहिले श्रद्धाञ्जलीको लागि उपस्थित भएको देख्न सकिन्छ।
सुरुमा स्वर्गीय विपिन जोशीको बारेमा केही संक्षिप्त जानकारी प्रस्तुत हुनेछ। तत्पश्चात पार्थिव शरीरमा क्रमैसँग हार्दिक श्रद्धाञ्जली तथा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। तत्पश्चात एक मिनट मौन धारण र अन्त्यमा पार्थिव शरीरलाई शव दहन मार्फत नेपाली सेनाको हवाई साधनसम्म पुर्याउने र कार्यक्रम समापन हुनेछ। म कार्यक्रम सञ्चालक लोकबहादुर छेत्री, परराष्ट्र प्रवक्ता। स्वर्गीय विपिन जोशीको बारेमा संक्षिप्त जानकारी यहाँलाई प्रस्तुत गर्नुपर्दा सुदूरपश्चिम प्रदेशको पञ्चपुरमा जन्मनुभएका नेपाली नागरिक स्वर्गीय विपिन जोशी बाल्यकालदेखि नै इमान्दार, मेहनती र राष्ट्रप्रेमी हुनुहुन्थ्यो। उच्च शिक्षा नेपालमै हासिल गरे पश्चात लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सिप सिक्नका लागि उहाँ मित्र राष्ट्र इजरायल पुग्नुभएको थियो। 7 अक्टोबर 2023मा इजरायलमा भएको हमासको आक्रमणमा उहाँ मर्नुभएको थियो। सो क्रममा यहाँलाई थाहै छ, 10 जना निर्दोष नेपालीहरूले तत्काल मृत्युवरण गर्नु परेको थियो। हाम्रो अथक प्रयास, पहल र प्रार्थनाका बावजुद हमासको नियन्त्रणमा रहनुभएका स्वर्गीय विपिन जोशीले पनि मृत्युवरण गर्नुभएको खबर इजरायली अधिकारीहरूबाट 14 अक्टोबरका दिन पुष्टि भए पश्चात उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज यहाँ ल्याइएको छ। अब म दिवंगत हुनुभएका स्वर्गीय विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको पार्थिव शरीरमा सम्मान स्वरूप माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिष्टाचार महापालज्यूलाई म सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, यतिखेर देख्न सक्नुहुन्छ नेपाली सेनाको प्रधानमन्त्री विपिन जोशीको पार्थिव शरीरमा नेपाली झन्डा ओढाएर सम्मान सहित श्रद्धाञ्जली अर्पण गरिरहनु भएको दृश्य यहाँले देखिरहनु भएको छ। हामीले यहाँलाई यो दृश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यतिखेर विपिन जोशीको पार्थिव शरीरमा सम्माननीय प्रधानमन्त्रीले राष्ट्रिय झन्डा ओढाएर सम्मान तथा माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहेको यो दृश्य यहाँलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छौँ।
हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने क्रममा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री कुलमान घिसिङज्यूलाई म अनुरोध गर्दछु। डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
यतिखेर देख्न सक्नुहुन्छ ऊर्जा मन्त्री कुलमान घिसिङले पनि माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
प्रधानमन्त्री कुलमान घिसिङले माल्यर्पण र पुष्प चढाएर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको देख्न सकिन्छ।
विपिन जोशीको पार्थिव शरीरमा यतिखेर कुलमान घिसिङले माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
यसपछि म माननीय गृहमन्त्री श्री ओम प्रकाश अर्यालज्यूलाई अनुरोध गर्दछु।
यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री ओम प्रकाश अर्यालले पनि विपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ।
यसै गरी माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री जगदीश खरेलज्यूलाई म अनुरोध गर्दछु। डेपुटी चिफ अफ प्रोटोकललाई उहाँलाई सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ दर्शक महानुभाव, सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले पनि विपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली गरिरहनु भएको छ। दिइरहनु भएको दृश्य हामीले त्रिभुवन राष्ट्रिय विमानस्थल परिसरबाट यहाँलाई देखाइरहेका छौँ। निकै दुःखद र भावुक पल
वर्ष अघि हमासको आक्रमणमा आक्रमणमा परेका
सबै सारा नेपालीका लागि सक्नुहुन्छ।
इजरायलमा हमासले कब्जामा राखेका थिए।
त्यस यता अवस्था अज्ञात बन्दै आइरहेको थियो र कार्तिक असोज 27 गतेमा
कब्जामा परेको केही
यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार श्री अजय भद्र खनालज्यूलाई अनुरोध गर्दछु।
इजरायली सरकारले नेपाल सरकार परिवार लगायतलाई जानकारी गराएको थियो। त्यसअघि पनि सरकारले लागि विभिन्न देशका राजदूतहरू मार्फत, कूटनीतिज्ञहरू मार्फत रिहाई पहल गरेको थियो। यद्यपि त्यो पहलहरू सफल हुन सकेन। अन्ततः विपिनको 2 वर्षपछि मृत्यु भएको खबर नेपाल सरकारले
अब म मुख्य सचिव श्रीमान टेकनारायण अर्यालज्यूलाई अनुरोध गर्दछु।
जानकारी थियो। आज दिउँसो मात्र फ्लाइट भएको त्यहाँबाट चाहिँ विपिन जोशीको शवलाई काठमाडौँ ल्याइएको हो।
नेपाल सरकारका मुख्य सचिव श्रीमान माल्यार्पण गरेर श्रद्धाञ्जली दिइरहनु भएको छ।
यसपछि म परराष्ट्र सचिव श्री अमृत बहादुर राईज्यूलाई अनुरोध गर्दछु।
राष्ट्र सचिव बहादुर राईले विपिनको शवलाई श्रद्धाञ्जली फुलको माला गर्नु भएको छ। श्रद्धाञ्जलीका
यसपछि म सञ्चार तथा सूचना प्रविधि सचिवज्यू श्री राधिका अर्याललाई अनुरोध गर्दछु।
मन्त्रालयले जनाएको छ। श्रद्धाञ्जली नेपाल सरकारका सचिव
Now I would like to request Ambassador of Israel to Nepal, His Excellency Shmulik Eli Bass and Madam Bass for paying the last respect and condolences.
र जोशीको सदस्य महानुभावहरू नेपालका लागि इजरायली राजदूतले विपिन जोशीको पार्थिव शरीरमा माल्यार्पण गरेर श्रद्धाञ्जली दिइरहनु भएको छ। निकै दुःखद पल हो। आफ्नो देशमा लास फिर्ता गर्नु परेर ज्यान गुमाएका नेपालीहरूलाई भित्र श्रद्धाञ्जली अर्पण गरिरहेका छन्।
यसै गरी परिवारजनका तर्फबाट यहाँ उपस्थित हुनुभएका श्री प्रकाश जोशी,
विपिन जोशीको
श्री नारद जोशी,
पनि यहाँ
श्री तिलक जोशी,
अब उहाँको परिवारको
श्री जितराज जोशी र श्री गणेश दत्त अवस्थीलाई पनि म अनुरोध गर्दछु।
निकै दुःखद पल जो विपिनका परिवारजनले अन्तर्राष्ट्रिय विमानस्थलमा श्रद्धाञ्जली अर्पण गर्दै आएका छन्। उनका आफन्त परिवारजनले श्री विपिन जोशीको शरीरमा माल्यार्पण गरेर पार्थिव शरीरलाई श्रद्धाञ्जली दिइरहेको दृश्य अन्तर्राष्ट्रिय विमानस्थलबाट देखाइरहेका छन्। पक्कै पनि परिवारलाई, देशवासीलाई एउटा पक्कै पनि।
यसपछि म सम्माननीय प्रधानमन्त्रीज्यूका विशेष सल्लाहकार श्री रामबहादुर रावलज्यूलाई अनुरोध गर्दछु।
श्रद्धाञ्जली चाहनुहुन्छ। श्रद्धाञ्जली छौँ। विपिनको परिवारले पनि श्रद्धाञ्जली।
त्यसपछि म बलाधिकृत रथी श्री प्रदीप जङ केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विपिनको शवलाई
कार्यरथी उपरथी श्री विष्णु राउतज्यूलाई अनुरोध गर्दछु।
उहाँले आफ्नो सचिव अभिषेक बनार्जी लगायत अन्य कुरामा रहेका
त्यसपछि शिष्टाचार महापाल श्री कुमार राज खरेलज्यूलाई अनुरोध गर्दछु।
विपिन उहाँको रहेर 2 वर्ष लामो समयसम्म अवस्था
परराष्ट्र मन्त्रालय अन्तर्गत मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखाका सहसचिव श्री रामकाजी खड्काज्यूलाई अनुरोध गर्दछु।
नेपाल सरकारको तर्फबाट अत्यधिक उनीहरूमार्फत पनि पहल र रिहाईको
त्यसपछि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री विश्वराज पौडेलज्यूलाई अनुरोध गर्दछु।
कदमहरू सफल हुन सकेन। अन्ततः इजरायली सरकारले
साथै स्थानीयका तर्फबाट स्थानीय प्रतिनिधि श्री रक्षा बमज्यूलाई अनुरोध गर्दछु।
27 नरहेको नेपाल सरकार परिवार लगायतलाई इच्छा बनाएको थियो। यसअघि विपिनका मामा र
यसपछि अब मौन धारणको कार्यक्रम रहेको छ।
श्रद्धाञ्जली
अब म स्वर्गीय विपिन जोशीको आत्माको चिर शान्तिको लागि मौन धारणका निमित्त उपस्थित सम्पूर्णलाई आफ्नो स्थानबाट एक मिनटको लागि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विपिनका परिवार, नेपाल सरकार।
यसपछि म सम्माननीय प्रधानमन्त्री श्री सुशीला कार्कीज्यूलाई श्रद्धा सुमन स्वरूप दुई शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो शोक सभामा उपस्थित हुनुभएका मन्त्रीज्यूहरू, पूर्व सचिवज्यूहरू, परराष्ट्र सचिवज्यू, सेनाका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, गुजराती भाषामा अङ्ग्रेजी भाषा छ। यो हाम्रो निम्ति पनि आज शोकको घडी छ। विगत 2 वर्षदेखि विपिनलाई 3 करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यस बेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेन। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि त्यो एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुकै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो 3 वर्ड, 3 शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सिन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट मुलुकबाट यो शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ त्यो बहुत एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ आफू बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने ऊ छ। हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ। यसको अतिरिक्त मलाई के लागेको छ भने विपिनको जुन अवस्था थियो, विपिनले जुन सङ्घर्ष गरेको थियो, त्यो सङ्घर्षमा उसको जन्म दिने आमा र उसको बहिनीले यति कष्ट गरे, यति दुःख गरे, उसलाई बचाउन, जिउँदो फर्काउन यति परिश्रम गरे, यति मेहनत गरे, तर आज उनीहरूले चाहिँ विपिनलाई जिउँदो रूपमा पाएन। मलाई लाग्छ त्यो उहाँहरूमा कति चोट परेको होला, उसको बुवालाई, उसको आमालाई, उसको बहिनीलाई ठुलो चोट परेको छ। म उहाँहरूलाई चाहिँ धैर्य धारण गर्न भन्छु, उहाँहरूका परिवार स्वजनहरूलाई चाहिँ म धैर्य धारण गर्न चाहिँ म भन्छु। र विपिन सधैँ उदयमान छ, विपिन कहिले पनि अस्ताउँदैन। विपिन हामी सबैको छोरो हो, यो नेपालको छोरो हो। त्यसैले आज बहुत दुःखको साथ यो कुरा भन्नु पर्यो। धन्यवाद छ।
सम्माननीयज्यूबाट श्रद्धाञ्जलीका दुई शब्दसँगै अब स्वर्गीय विपिन जोशीको पार्थिव शरीरलाई नेपाली सेनाको हवाई साधन मार्फत उहाँको जन्मस्थान कञ्चनपुरतर्फ लैजाने कार्यक्रम रहेको छ।
देख्न सक्नुहुन्छ विपिन जोशीको पार्थिव शरीरलाई नेपाली सेनाको हवाई सवारी साधनबाट उनको घरतर्फ धनगढी कैलाली कञ्चनपुरतर्फ लगिँदै गरेको यो दृश्य, हवाई विमानतर्फ लगिँदै गरेको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
यहाँहरूलाई यथास्थानमा लैदिनु हुन म अनुरोध गर्दछु। यससँगै यस श्रद्धाञ्जली कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
नेपाली सेनाको हेलिकप्टर मार्फत विपिन जोशीको जन्मघर कञ्चनपुर नेपाली सेनाले लैजाने तयारी गर्दैछ।
देख्न सक्नुहुन्छ विपिन जोशीको देख्न सक्नुहुन्छ विपिन जोशीको पार्थिव शरीरलाई काठमाडौँ एयरपोर्टबाट नेपाली सेनाको हवाई विमान मार्फत खेर महेन्द्रनगर अर्थात् विपिनको
विपिन जोशीको आज मात्रै विपिन जोशीको घरतर्फ लैजाने तयारी गर्दैछ।
लगिँदै गरेको दृश्य माननीय प्रधानमन्त्री पुष्पलाल
दर्शकवृन्द, यतिखेर विपिन जोशीको
श्रद्धाञ्जली
गृह जिल्लामा नेपाली सेनाको शववाहनबाट तपाईँहरू दर्शकको दृश्य तपाईँलाई।
त्यसै नेपाली सेनाको शव वाहन आइसक्नु भएको छ।